यो नारायण नगरपालिकाभित्र कोरोनाको भयावह स्थिति रह्यो। बहुत कहाली लाग्दो अवस्थामा हामी चाहिँ नि गुर्जिनु परिरहेको अवस्था छ। अहिले चाहिँ नि 195 PCR positive हामी कहाँ देखिनु भएको छ। जाँच गर्दै गर्दा कति देखिने हो। यस्तो अवस्थामा हामी मतलब नारायण नगर सरकार चाहिँ नि रुमल्लिरहेको छ, यसलाई व्यवस्थापन गर्न हम्मे हम्मे परिरहेको छ। त्यसैले म नारायण नगरपालिकाभित्र रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि 2-4 दिन अगाडिबाट 10 दिन पुरा गरेर आरडिटी नेगेटिभ भएका साथीहरूलाई हामीले चाहिँ आफ्नो होम क्वारेन्टाइनमा व्यवस्थापन गरिरहेका छौँ। उहाँहरूलाई क्वारेन्टाइनमा बस्न चाहिँ अनुरोध गरिरहेका छौँ। त्यसैले चाहिँ जुन जुन परिवारका सदस्यहरू आरडिटी नेगेटिभ भएर चाहिँ परिवारमा व्यवस्थापन हुन आउनु भएको छ, होम क्वारेन्टाइनमा बस्न यहाँ हामीसँग कमिटमेन्ट गरेर आउनु भएको छ, त्यो त्यो परिवारका चाहिँ अभिभावकज्यूहरू, त्यो परिवारका सदस्यहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न के चाहन्छु भने होम क्वारेन्टाइनमा पठाइएको तपाईँको परिवारको सदस्यलाई बाहिर कतै घुम्न नदिनुहोस्, बाहिर डुल्न नदिनुहोस्, उहाँलाई तपाईँहरूको सम्पर्कमा आउन नदिनुहोस्, तपाईँहरू उहाँहरूको सम्पर्कमा नजानुहोस् अनि चाहिँ टाढैबाट उहाँको चाहिँ स्वास्थ्यमा ध्यान दिनुहोस्, उहाँलाई तातो खाना दिनुहोस्, मतलब कोठामा चाहिँ बसिरहने व्यवस्था मिलाउनुहोस्। यो भयो भने चाहिँ यो कोरोनासँग विजय प्राप्त गर्न सक्छौँ, हामी स्वस्थ रहन्छौँ। र विभिन्न क्वारेन्टाइनमा बसिरहेका मतलब चाहिँ आरडिटी चेक नगराएका, आरडिटी चेक गराएर आरडिटी नेगेटिभ भएर क्वारेन्टाइनमा रहनुभएका र PCR positive भएर मतलब चाहिँ आइसोलेसनमा बसेका म साथीहरूलाई विनम्रतापूर्वक म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ नि यो कोरोना सम्बन्धी मापदण्डहरू, आइसोलेसनका मापदण्ड, मतलब क्वारेन्टाइनका मापदण्ड, होम क्वारेन्टाइनका मापदण्ड तपाईँहरूले अक्षरशः पालना गरिदिनुहोस्। तपाईँहरू अनुशासित बनिदिनुहोस्, सोसल डिस्टेन्स कायम गरिदिनुहोस्, स्थानीय तहले तपाईँहरूका निमित्त गरेको जाने मतलब योगदानलाई बुझिदिनुहोस्। स्थानीय तहले तपाईँहरूका निमित्त कुनै खाना, बस्न, ओढ्ने ओछ्याउनेका निमित्त केही अप्ठ्यारोहरू परेको हुनसक्छ, त्यो मेरो बाध्यता हो। ठुलो मासमा, ठुलो सङ्ख्यामा जाने तपाईँको विदेशबाट साथीहरू, मतलब भारतबाट साथीहरू आइदिनु भयो, त्यसैको कारणले जाने तपाईँहरूले चाहेको, तपाईँहरूको इन्ट्रेस्ट अनुसार व्यवस्थापन गर्न नसकिएको होला। तर नारायण नगर सरकारले गरेको व्यवस्थापनमा तपाईँहरूले चित्त बुझाइदिएर सबै लकडाउन मतलब क्वारेन्टाइन आइसोलेसनका मापदण्ड बमोजिम अथवा चाहिँ त्यसको मापदण्ड पुरा गरेर बसिदिनुहोस्। एकअर्कामा जाने मतलब जाने हेलमेल नगरिदिनुहोस्, सोसल डिस्टेन्स कायम गरिदिनुहोस्, हाच्छिउँ गर्दा जाने मुख छोपिदिनुहोस्। त्यस्तो गर्नुभयो भने जाने तपाईँहरू जाने छिट्टै सन्चो हुनुहुन्छ, छिट्टै तपाईँहरू घर गइहाल्नुहुन्छ। अब हामी भोलिदेखि जाने PCR positive भएका साथीहरूको स्वाब लिएर टेस्ट निमित्त पठाउने अभियानमा लागिरहेका छौँ। आरडिटी पोजिटिभ नेगेटिभ भएका साथीहरूको पनि स्वाब परीक्षण गर्ने जाने तयारीमा हामी लागेको छौँ। धैर्यता गरिदिनु सबैभन्दा ठुलो धैर्यता हो, सबैभन्दा ठुलो अनुशासन हो। यो कोरोनालाई विजय प्राप्त गर्नका निमित्त तपाईँ हामीमा धैर्यता र अनुशासनको खाँचो छ। यो धैर्यता र अनुशासन तपाईँहरूमा कायम होस् भन्न चाहन्छु। विचारमा अनेकताहरू होलान्, यो महाविपत्तिमा हामी सबै विचारमा अनेकता भए पनि कोरोना विरुद्धको अभियानमा एक ठाउँमा आएर एकजुट हुनुपर्नेछ, यस एकता सिर्जना गर्नुपर्नेछ र यो कोरोनालाई यो चाहिने दैलेखबाट जाने लखेट्नु छ। त्यो अभियानमा जाने विचारमा अनेकता भएका सबै साथीहरू एक ठाउँमा आउँ, सबै जनप्रतिनिधिहरू, सबै कर्मचारीहरू, सबै सुरक्षा निकायहरू र अहिले चाहिँ तपाईँको स्वास्थ्यकर्मी साथीहरूलाई ठुलो सङ्कट परिरहेको छ। यो नारायण नगरपालिकामा 20-20 वटा क्वारेन्टाइनहरू छन्, आइसोलेसन छ, त्यो ठाउँमा सबै स्वास्थ्यकर्मी साथीहरूले चाहिँ सहयोग गरिरहेको अवस्था छ। त्यसका निमित्त सहयोगी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। स्वास्थ्यका सबैभन्दा महत्त्वपूर्ण भूमिका स्वास्थ्यकर्मी साथीहरूको हो। तपाईँहरूका निमित्त पनि चाहिँ मैले हिजो मात्र जाने बसेर एकजना साथीसँग कुरा गरेँ। तपाईँ खटिएका स्वास्थ्यकर्मी साथीहरूको सबै कोरोना बिमा गर्ने चाहिँ योजना बनाइरहेको छु। अब मैले गर्ने सक्ने सहयोग चाहिँ स्वास्थ्यकर्मी साथीहरूलाई गर्छु। तपाईँहरू नआत्तिनुहोस्, नागरिकको स्वास्थ्यमा चाहिँ मलाई चाहिँ जुटिरहनुहोस्, स्वास्थ्य सेवामा लागिरहनुहोस् भन्न चाहन्छु। धन्यवाद।